पूजा शर्माले एकचोटि हो नि त थाहा नपाएको जिल्ला कतिवटा छ भनेर। सँग पुरा छ आँचलको लभ। उदिपसँग, पलसँग पनि थियो त है।
कुनै पनि कलाकारको नितान्त व्यक्तिगत जीवनमा ठोकुवा नभइकन यसरी स्टेजमा आएर रोस्ट चाहिँ नगरिदिउँ। हामी सबै कलाकार यहाँ किन आउँछौँ भने सम्मान पाउन।
आँचलजी, गलत त म नै रहेछु।
होइन, यस्तो हुन्छ, कतिपय चिजहरू रोस्ट गरिन्छ किनभने हामी कलाकार भएपछि, तर कतिसम्मको हदसम्म गर्ने भन्ने चिज चाहिँ हुन्छ, किनभने पर्सनल लाइफ हुन्छ होइन, किनभने ऊ आफ्नो लाइफमा मुभ अन भइसकेको छ, ऊ आफ्नो ट्र्याकमा हिँडिसकेको मान्छेलाई।
पलको साथी दुर्गेश, दुर्गेश हुन त म पलको धेरै समीक्षा गर्दिनँ।
मन पर्न सक्छ, कसैलाई मन पर्न सक्दैन होइन, कसैलाई होइन।
उत्सव रसाइली भनेपछि पूजाजी पनि हुनुहुन्छ होला कि स्विमिङ गर्न गइसक्नुभयो? हुन त इस भन्नुहुन्छ। रमाइलो छ, यस्तो छ नेपालमा जुन फिल्म रिलिज भयो त्यसको आर्टिस्ट इन्टरभ्यू त्यहाँ आउँछ आउँछ।
स्वागत छ। रमाइलो छमा मसँग हुनुहुन्छ जो जिन्सको नजिकको साथी सनी लियोनी। तपाईँले आफ्नो गोप्य फोटो कसैलाई पठाउनु भएको छ? तपाईँको आफ्नो आपत्तिजनक भिडियो कुनै साथीलाई पठाउनु भएको छ?
एक दुईजनालाई पठाउँदा हुन्छ भनेर नेटमै हाल्दैछु। दाइ पनि हुनुहुन्छ नरेश दाइ, मेरो पनि एउटा साथी छ छ छ, तपाईँले चिन्नु हुँदैन, जर्मनीको छ क्या। अस्ति नेपाल घुम्न आइरहेको थियो, बच्चाले के के हेर्दो रहेछ भने यसो मोबाइल चेक गरेको भिपिएन युज गरेर नेपालको दोहोरी हेर्दो रहेछ। उनीहरूको ग्रुपै रहेछ नि त। कलाकारले जे कुरा पनि ढिलो गर्छ, फिल्म मात्रै हो छिटो उत्रिन्छ। उनीहरूको ग्रुपै रहेछ क्या, दोहोरी एक्सचेन्ज ग्रुप। थोरै क्लिप हालेर पुरा काण्ड थाहा पाउन कमेन्टमा थप्न दिनु होला। मलाई नेपालमा सबसे फन्नी केपी जस्तो लाग्थ्यो, होइन रहेछ। आँचलजी, गलत त म नै रहेछु। सबसे फन्नी त दोहोरी सङ्घ रहेछ। दुर्गेशको गीत छाडा भयो भनेर पठाइँदो रहेछ दोहोरी सङ्घले। यो बुझ्नु पर्थ्यो। पढे भए कलाकार कहाँ भन्थ्यो भन्नु मिल्दैन, भन्नु मिल्दैन होइन, पढेकै कलाकार हुनुहुन्छ। तर ताली चाहिँ बजाइदिनु भयो भने जोस आउँछ। तपाईँको फिल्ममा दर्शक नभए जस्तो हुन्थेन। दुर्गेश दाईको साथी पल, वाउ, पलको साथी दुर्गेश, दुर्गेश कस्तो मिलेको जोडी छ नि, राम र रावण जस्तो। एउटा राम कस्तो भला आदमी देखिन्छ नि, अर्को रावण कुकुर पनि मारेछ। आज बाटो को राम भन्नुभएको छ, को आम्बोलो फेरि? ओके, पूजा आफैलाई सीता जस्तो ठानिराख्नु भएको छ। हुन त म पलको धेरै समीक्षा गर्दिनँ। पलको म धेरै समीक्षा गर्दिनँ किनकि पलको यति गरिमा छ, इन्डस्ट्रीमा पलको छुट्टै महत्व छ। यसलाई भन्छन् क्रिएटिभिटी। युट्युबर साथीहरू सिक, खालि प्रश्न के छ, तपाईँहरू प्रेममा हुनुहुन्छ भए पनि भन्दैन। We are just friends. हामी बिच हरेक कुरा सेयर हुन्छ, हरेक कुरा सेयर हुन्छ, हरेक कुरा सेयर हुन्छ, हरेक कुरा सेयर हुन्छ। कलाकारको सिङ्गल लाइफ कस्तो हुन्छ? म सिङ्गल, उनी सिङ्गल, हामी दुईजनै सिङ्गल। वा वा भन्दा केही बिग्रिँदैन। म सिङ्गल, उनी सिङ्गल, हामी दुईजना नै सिङ्गल। बाइकमा घुम्न जाँदा पनि म अगाडि सिटमा सिङ्गल, उनी पछाडि सिटमा सिङ्गल। होटलमा बस्दा यतापट्टिको कुर्सीमा उनी सिङ्गल, अर्कोपट्टिको कुर्सीमा म सिङ्गल। उनको सिङ्गल टाउको मेरो सिङ्गल काँधमा।
डबल भन्न सक्नुहुन्छ तपाईँहरू? डबलको नाममा अहिलेसम्म टिकटकमा डुएट पनि गरेको छैन। ढुक्क हुनुहोस्, हामी सिङ्गल छौँ र त सिङ्गल गर्नै सोध्छौँ। अब आइन्दा पनि तपाईँ सिङ्गल कि मिङ्गल सोध्ने हो कि होइन? आँचलजी, अहिले तपाईँको लभ कोसँग परेको छ? साथीहरूलाई सोध्छु, कोसँग परेको छ आँचलको लभ? उदिपसँग, पलसँग पनि थियो त है। पत्रकारले भने, मैले भने। पत्रकार साथीहरू, आजभोलि उहाँले आँपो खानुहुन्न, म्याङ्गो खानुहुन्छ। ओके, त्यो पनि छोड्नुभयो। आजभोलि पलले त आँप खानुहुन्न, प्रियङ्का दिदीले पनि खानुहुन्न होला। खैर केही छैन, प्रियङ्का दिदी यहाँ आएको भए यो बेलुन यहाँ हुन्थेन होला। गाह्रो छ, सटायर बुझ्न अलिकति लेभल चाहिन्छ। अस्ति एउटा न्युज देखिरहेको थिएँ मैले, कुन कलाकार मरेको भनेर। नेपालका मिडियाहरूले यस्तो यस्तो समाचार लेख्छन् नि, मरेको मान्छेले म मरेको छैन भनेर स्पष्टीकरण दिनुपर्छ। कलाकारलाई ह्याप्पी बर्थडे गिफ्ट उस्तै हो, बेला बेला आइरहन्छ। ताली बजाउँदा हुन्छ त कलाकारले? आफ्नै कुरा बोल्दा चाहिँ बुझ्दैन। जिब्रो चिप्लियो रिप, जिब्रो चिप्लिँदा होइन, जिब्रो टोक्दा चाहिँ रिप भन्नुहोस्। यो पनि लेभलको हो। पूजा शर्माले एकचोटि हो नि त थाहा नपाएको जिल्ला कतिवटा छ भनेर। मलाई त थाहा छ, पूजाले जिल्ला एकचोटि थाहा नपाएको ठुलो कुरा होइन नि त यो। सबै कुरा थाहा हुनु, सामान्य ज्ञान हुँदैन को जान्छ इन्टरभ्यूमा? ए, जिल्ला यति, प्रदेश यति, माने यो यो फोटोको तल कमेन्ट हुन्छ, राम्री त राम्री छ कि ल भने नि त नेपालमा कतिवटा जिल्ला छन्। धेरै स्विमिङ गर्दै नहिँड्नु, सामान्य ज्ञान किनेर पढ्नु। जब जिल्ला सिल्ला थाहा छैन त्यस्ता पनि कलाकार। जिल्ला थाहा भएर को कलाकार भयो? मैले 3 कक्षा पढ्दा जिल्ला थाहा पाएको थिएँ, अहिलेसम्म कलाकार हुन सकेको छैन। कलाकार हुन जिल्ला हुन एक्टिङ जान्नुपर्छ। चाकरी गर्न जान्नुपर्छ, प्रड्युसरकोमा धाउनुपर्छ, मिडियामा छाउनुपर्छ, अवार्ड पाउनुपर्छ। यहाँ पनि आउने त सबैले अवार्ड पाएको देखिरहेको छु म। कि आउने सबैलाई दिएको हो कि अरू नआएको हो कि के हो? म अस्ति एउटा अवार्ड गइरहेको थिएँ, बेस्ट सिङ्गर अवार्ड भनेर लिरिसिस्टलाई दिइरहेको छ। आएको जति अवार्ड दिने विधाहरू हुँदो रहेछ। जिन्दगी अवार्ड पाएको छैन भने life time achievement award, best टिपिट music चल्ने अवार्ड, पुरै सङ्गीत चल्ने अल्मोडा अवार्ड, केही थाहा नभई गेस मात्र गर्न दुर्गेश अवार्ड, मुटु मुटु चली। अघि कुटुमा कुटु गीत सुनाएको राजन राज शिवाकोटीको हो कि युवा चौलागाईको रे? दाइ, अबदेखि गीत कसको त्यो पनि सिक्नु होला, बाटोमा हेर्दा कुकुरको पनि ध्यान गर्नु होला। र ठिक छ दाइ, म केही भन्दिनँ, तपाईँलाई भनेर पनि लाग्दैन। अटेरी केटो म भन्ने एउटाको फेसबुक आइडी थियो क्या, अहिले त्यसले हटाएर दुर्गेश थापा म राखेको छु। गीत सुन्नु नपर्छ भनेर बहिष्कार गर, बहिष्कार। दाइ, म एकदम ठुलो फ्यान हो तपाईँको चाहिँ, तर दुर्गेश दाइको चाहिँ म फ्यानै हो, किनभने यो गीतले एउटा सन्देश पनि दिएको छ। किनभने खुट्टा तान्ने मान्छेहरू त बाटो बाटोमा आइरहेको छ, जो मान्छे लम्किन्छ नि त्यसको खुट्टा तान्छ तान्छ, त्यसलाई पत्थरले होइन फुलले नमस्कार गर्ने हो भन्ने दुर्गेश दाइको यो मेसेजको लागि चाहिँ जोरदार ताली बज्छ। हुँदैन, पेलेको मात्रै हो। अहिले मलाई फेरि गाडीमा राखेर कुकुरलाई जस्तो पेल्दैन, गाह्रो छ। ओके, अब म धेरै टाइम चाहिँ लिन्न, दाइ आत्तिसक्नु भएको छ। दाइ ऋषि धमलापछि सबभन्दा बढी बोल्ने व्यक्ति दाइ नै हो। ठिक छ दाइ, बोल्नुहोस्। बोलेरै काठमाडौँमा दुई तिनवटा घर बन्छ भने त किन नबोल्नु हो? बोल्ने हो दाइ, मजाले बोल्नुहोस्। म चाहिँ धेरै बेर बोल्न पाइनँ, मेरो तलब पनि दाइको भन्दा थोरै छ कि जस्तो लाग्छ। ओके, ठिक छ।
यहाँ आइसकेपछि नबोलिकन कस्तो मनै मानेन। यहाँ ड्यासमा आसीन सबैलाई मेरो नमन छ।
र अर्गनाइजर्सहरूले यति राम्रो प्रोग्राम सञ्चालन गरिदिनु भयो इन्डस्ट्रीको लागि, कलाकारिता क्षेत्रको लागि, हामी कलाकारको लागि, त्यही भएर सबैलाई धन्यवाद। र हामी यहाँ आयौँ, हामी कलाकार चाहिँ, मैले त अवार्ड पनि पाएँ, हामी सबैले पायौँ, खुसी पनि भयौँ। अनि खुसी हुँदा हुँदा एकजना स्टेजमा चढ्नुभयो हामीलाई अझ खुसी पार्न, कमेडी गर्न। र उहाँले चाहिँ कमेडी कम र रोस्ट ज्यादा गर्नुभयो। यो सबै कलाकारले यहाँ आएर भन्न आँट गर्दैन, तर म सबै कलाकारको प्रतिनिधित्व गर्दै भन्दैछु। अगाडि बसेको थिएँ हाँस्न, तर रोस्ट भयो। कुनै पनि कलाकारको नितान्त व्यक्तिगत जीवनमा ठोकुवा नभइकन यसरी स्टेजमा आएर रोस्ट चाहिँ नगरिदिउँ। हामी सबै कलाकार यहाँ किन आउँछौँ भने सम्मान पाउन। अनि यही कलाकारलाई सम्मान नगरिदिँदा यहाँ स्टेज चढेर कोही पनि कलाकार यस्तो कार्यक्रममा आउँदैन। सो भावी दिनमा हामीले विचार गर्नुपर्ने कुरा हो। त्यही भएर यति नै भन्नु थियो। बाँकी प्रोग्राम एकदमै धेरै राम्रो भयो। सबैलाई धन्यवाद, नरेश दाईलाई पनि धन्यवाद। र यहाँहरू हामी सबैलाई ऊर्जा दिन बस्नुभएको, सिटमा बस्नुभएको सबै अग्रजलाई मेरो फेरि नमन, धन्यवाद।
होइन, यस्तो भने त मैले सधैँ सँगै देखिँदैमा आफ्नो हुन्छ, मैले त्यो अगाडि पनि भनिसकेको छु होइन। हामी अभियसली प्रोग्राम होस् या केमा हो, हामी भेट्ने हो। अब वाहियात चिजमा हामी भेटेर त्यो ऊ पनि बिजी हुन्छ, म पनि बिजी हुन्छु, आफ्नो क्षेत्रमा आफ्नो काम हुन्छ। अनि त्यही भएर पनि हामी भेट्दा एकदम राम्रो छौँ। अब अरू बेला त बिजी हो, त्यही नै।
कति गफ हुन्छ तपाईँहरूको?
हुन्छ, एकदमै हुन्छ।
फोनमा?
फोनमा पनि हुन्छ, अब म्यासेजमा पनि हुन्छ।
ओके, आचल शर्मा छेउमा हुनुभयो अलिक बढी प्रश्न हुन्थ्यो, मैले धेरै प्रश्न गरिनँ। विजय अब केही प्रश्न छ भन्नु।
ओके, त्यो लास्टमा आचलजीले जुन कुरा उठाउनु भयो नि एउटा रोस्टलाई लिएर, कमेडीलाई लिएर, त्यसमा पूजाजी के भन्नुहुन्छ, तपाईँको भनाइ चाहिँ के छ त्यसमा?
होइन होइन, यस्तो हुन्छ, कतिपय चिजहरू रोस्ट गरिन्छ किनभने हामी कलाकार भएपछि, तर कतिसम्मको हदसम्म गर्ने भन्ने चिज चाहिँ हुन्छ, किनभने पर्सनल लाइफ हुन्छ होइन, किनभने ऊ आफ्नो लाइफमा मुभ अन भइसकेको छ, ऊ आफ्नो ट्र्याकमा हिँडिसकेको मान्छेलाई अलिकति केही भन्दाखेरि हरेकको मनमा छुन सक्छ। त्यही भएर अलिकति बुझेर जानेर चाहिँ भन्दा अझै राम्रो त्यो नै हो। तर
तपाईँ आफैलाई चाहिँ के अरे रोस्ट गर्दाखेरि वा तपाईँले आफैलाई व्यङ्ग्य गर्दा तपाईँ कतिको माइन्डमा
होइन, म चाहिँ इन्जोय गर्छु, किनभने मैले नै मिस्टेक गरेँ फर्स्ट अफ अल है। मैले मिस्टेक गरेपछि मैले नभन् भनेर मैले भन्नु मिल्दैन, किनभने कि मैले दिनु भएन त्यो वे, मैले बाटो दिनु भएन, मैले नै दिइरहेको छु अनि उहाँहरूले रोस्ट गर्दा पाउनुहुन्छ। मेरो हकमा चाहिँ फेरि सबैजना एउटै हुँदैन नि त, अनि म त्यही लाग्छ।
जस्तो पूजाजी, मेरो एउटा लास्ट क्वेसन समेटले मलाई टाइम गर्नुपर्छ। जस्तो तपाईँ भन्यो भने मेरो हकमा म स्वीकार्छु यस्तो रोस्टहरू भन्नुभयो, तपाईँकै प्रेमको कुरा मिडियामा मात्रै हल्ला गर्ने भने त अब पल्साको कुरा होस्, आकाश श्रेष्ठसँग होस् अथवा तपाईँको प्रदीप खड्कासँग होस्, आफ्नो आफ्नो फिल्महरू आइरहन्छ। तर आजको कुराकानी गर्ने भने आचल शर्मा विवाहित भए पनि त पहिला त मिडियामा त उहाँसँग अलिअलि बल जोडिँदै त्यतै लिँदै गर्दा कलाकारले स्टेजबाट लिनुभएको कसैले डाइरेक्ट आएर भन्ने होइन कि स्टेजबाट कलाकारले रोस्ट गरेको थियो, उहाँले रिसाउनु भयो।
त्यही त, कसैलाई मन पर्न सक्छ, कसैलाई मन पर्न सक्दैन होइन, कसैलाई होइन, त्यही त, कसैलाई मन पर्न सक्छ, कसैलाई मन पर् उसलाई मन पर्दैन भने कतिपय चिजहरू उसले फ्रन्ट भन्यो नि त, पछाडि उसले गरेर भनेको छैन नि त, त्यो चिजलाई पनि बुझ्नु पऱ्यो, ए उहाँलाई यो चिज गर्दा मन पर्दैन रहेछ है भनी बुझ्ने त हो नि। जस्तै मलाई
तपाईँ त्यो ठाउँमा भएको भए चाहिँ, तपाईँ त्यो ठाउँमा भएको भए सहज।
अनि त्यही त मैले भने नि, म त अब इन्जोय गर्छु कि, किनभने त्यो जिस्काउने हो, त्यो एकछिनलाई हामीले मनमा लिन मिल्यो। मेरो कारण म आफ्नो थट्सको कुरा हो, मलाई त फेरि Thank you so much.
हस्, thank you, thank you, thank you so much.